त्यस्तै I wish you a successful life भन्ने एउटा सेन्टेन्स छ यहाँनिर, फर्स्ट सेन्टेन्स तिमीले देखिरहेका छौ। र यो सेन्टेन्स चाहिँ कस्तो हो भनेदेखि कसैलाई हामी विस गर्नु पर्यो, अर्थात् नेपालीमा के भन्छ यसलाई? इच्छार्थक वाक्य भनेर भन्दछ। र हामीले नेपालीमा धेरै प्रकारका इच्छार्थक वाक्यहरू हामी अभिव्यक्त गरिरहेका हुन्छौँ होइन। त इङ्ग्लिसमा कसरी गर्नु त? यसको लागि हामी हेल्प लिनुपर्ने हुन्छ WISH को है, विस भन्ने भर्बको हामी लिन सक्छौँ। र जस्तै I wish you भन्ने पहिला हामी लेखिहाल्ने, जसलाई हामी शुभकामना दिनु छ होइन, त्यो एउटा सेकेन्ड पर्सन हो, उसँग हामी प्रत्यक्ष कुराकानी गरिरहेको हुन्छौँ, यस हो कि होइन? हो, त्यसो हुँदाखेरि I wish you भन्ने, त्यसपछि अब के हामी शुभकामना दिनुपर्ने हो त्यो चाहिँ हामी त्यो फ्रेजको युज गर्नुपर्छ। जस्तै I wish you, मैले तिमीलाई शुभकामना दिन्छु, के त सक्सेसफुल लाइफ, तिम्रो सफल जिन्दगीको शुभकामना छ, यसरी भन्न सकिन्छ पहिलो सेन्टेन्सलाई है। अनि यसै गरेर I wish you भनिहाल्ने पहिले यस, त्यसपछि के त अ सेफ जर्नी है, तिम्रो के शुभ यात्रा छ तिमीलाई है, अथवा होइन शुभ यात्राको म कामना गर्दछु, जस्तो नेपालीमा जस्तो भन्न पनि हामी सक्छौँ, तर नेपालीमा एक्ज्याक्ट हामी यो हुन्छ भन्ने कुरोलाई हामी कहिले पनि फोकस गर्नु हुँदैन, किनकि त्यसको इङ्ग्लिसको नेपाली अर्थ हामी जे पनि लाउन सक्छौँ, इजन्ट it? Of course तिमीले बुझेका छौ। जस्तै नम्बर 3मा छ I wish you speedy recovery भन्छ। स्पिडी रिकभरी भनेको कस्तो त? कुनै कसैलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, यो के तुरुन्त निको होस्, कोही बिरामी छ भनेदेखि हामी यो के त है यो खालको हामी फ्रेज युज गर्न सक्छौँ स्पिडी रिकभरी भनेर। अनि I wish you त हामी भन्ने नै भइहाल्यो होइन र। अनि यसै गरी I wish you a happy married life, कसैलाई हामी बिहेको शुभकामना दिनु पर्यो भने के त ह्याप्पी म्यारिड लाइफ भन्न सक्छौँ हो। यसको लागि I wish you a happy married life भनेर भन्न सक्छौँ, तिम्रो चाहिँ के शुभकामना छ है सफल दाम्पत्य जीवनको भनेर यसरी भन्न सकिन्छ। यसको सट्टामा मेको पनि युज गर्न सकिन्छ। यस विसको सट्टामा हामीले मे पनि युज गर्न सक्छौँ र मे युज गर्दाखेरि मेलाई के त सुरुमा राख्नुपर्ने हुन्छ है। May you have a successful in your life भनेको छ, तिमीले आफ्नो जीवनमा के सफलता पाउन सक है, सफलता मिलोस् तिम्रो जीवनमा भनेको हो यो मेबाट युज गर्छ। May you have a safe journey है, त्यही चिजलाई हामी यो सेन्टेन्सलाई होइन I wish you have a safe journey, I wish you a safe जर्नीलाई हामी यसरी पनि भन्न सक्छौँ। Yes, may you have a safe journey है, मेको युज यसरी गर्न सकिन्छ है। तिमीलाई सफलताको शुभकामना छ अथवा तिम्रो भनौँ के भन्छ यो जर्नी है सफल रहोस् है, यात्रा सफल रहोस् भन्न सक्छौँ होइन। May you get a job, तिमीलाई चाहिँ होइन काम मिलोस्, यस्तो खालको हामी वाक्यहरू युज गर्न सक्छौँ है। त जस्तै कोही अब यो इच्छार्थक वाक्य भनेपछि शुभकामना मात्रै हुँदैन, कसैलाई हामी राम्रो होइन पोजिटिभ उसलाई चाहिँ हामी एउटा के त थिङ मात्रै हुँदैन कि हामी नेगेटिभ पनि उसप्रति हामी भन्न सक्छौँ। जस्तै यहाँनिर छ मे you die, मरिगोस् भनिन्छ नि, तिमी मर है भनेको हो कि यो गाली गरेको होइन। May you go to hell, yes यसरी हामी गाली पनि गर्न सक्छौँ, तर यो गालीहरू हामी युज गर्नु हुँदैन सेन्टेन्समा। यस हामी कहिले पनि कसैलाई गाली गर्नु हुँदैन। अब है टिचरले स्टुडेन्टलाई सिकाउने कुरा यही नै हो, तिमीले गाली गरे पनि अब हामी गर्नु हुँदैन। यस त्यस्तो खालको हामी थिङ्क गर्नुपर्छ होइन। We always think है पोजिटिभ है, जहिले पनि हामी पोजिटिभ सोच्नुपर्छ। र अब यसमा गरौँ, मैले ए राख्ने मन छैन है, तिमीले भनिहाल्यौ ल, म त ए राख्दैन है, सरी I राख्दैन भन्यो पनि हामी भन्न सक्छौँ होइन। यो आईलाई हामी हटाउन सक्छौँ। यसको लागि के गर्नु पर्यो त, यसलाई के गर्ने त विसिङ बनाउन सक्छौँ। Yes, wishing you a successful life है। यसरी हामी आईलाई मिस गरेर आईलाई हटाइदिएर भिफोबाट पनि सुरु गर्दा पनि सेम अर्थ आउँछ है। तिमीलाई यो खालको अप्सन पनि है हामीसँग छ। हामी I wish you भन्ने या विसिङ you भनेर पनि बनाउन सक्छौँ है। I wish you भन्न अलिक गाह्रो हुन्छ भनेदेखि विसिङ you भनेर पनि हामी अर्को होइन शुभकामना दिने फ्रेजहरू हामी राख्न सक्छौँ। कुरो बुझ्यौ त? यसरी हामी यो खालको सेन्टेन्सहरू फर्म गर्न सक्छौँ। It is the most important जस्तो लाग्छ मलाई है। हामी सेन्टेन्स बनाउँदै गर्दा यस्ता खालका सेन्टेन्सहरू हामीलाई थुप्रो चाहिन्छ र यिनी सेन्टेन्सको बारेमा तिमीलाई थाहा हुनुपर्छ, ठिक छ?